नायिका सुहाना थापासँग जोडी बाँधेको केही समयपछि नै नायक अनमोल केसीले अर्की एक चर्चित नायिकासँग जोडी बाँध्ने भएका छन्। नायक अनमोल केसीले विशेष गरी आफ्नो सिनेमामा यसभन्दा अगाडि काम गरिसकेका वा यसभन्दा अगाडि अरू सिनेमामा काम गरिसकेका नायिकाहरूसँग काम गर्ने जुन निरन्तरता थियो सातौँ सिनेमासम्म, आठौँ सिनेमा ए मेरो हजुर चारमा आएर उनले त्यो क्रमभङ्ग तोडेका थिए र नवौँ सिनेमा एन्टी हिरोमा पनि उनले अब त्यो क्रमभङ्गता तोडेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ, अनमोल केसीलाई तपाईँ नयाँ जोडीको रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँको लागि अनमोल केसीले जुन सिनेमामा जुन नायिका साइन गरेका छन् अनमोल केसीको फिल्मको लागि, त्यो तपाईँको लागि खुसी खबर हुनसक्छ। आजको हिट नेपालमा हामी नायक अनमोल केसीसँग जोडी बाँधियो एन्टी हिरोमा नयाँ एकजना चर्चित नायिकाको यसबारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायक अनमोल केसी र नायिका सुहाना थापा चलचित्र ए मेरो हजुर चारको लागि यति बेला वर्कसप गरिरहेका छन्। वर्कसपमा व्यस्त छ यो जोडी र वर्कसप यति बेला चलिरहेको छ। तपाईँलाई जानकारी गरौँ, फागुनको 13 गतेबाट यो सिनेमाको छायाङ्कन सुरु हुने भन्ने बताइएको छ। फागुनको 13 गतेबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र ए मेरो हजुर चारमा नायक सलोन बस्नेत पनि अनुबन्धित भएका छन् र सलोन बस्नेत, अनमोल केसी, त्यस्तै गरी सुहाना थापा गरी तीनजना कलाकार यो सिनेमामा हुने पक्का जस्तै भएको छ। तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी, नायिका सुहाना थापा, त्यस्तै गरी सलोन बस्नेतको मुख्य भूमिका रहने चलचित्र ए मेरो हजुर चारको छायाङ्कन फागुनको 13 गतेबाट सुरु हुँदैछ र फागुनको 13 गतेबाट सुरु हुन लागेको चलचित्र ए मेरो हजुर चारको छायाङ्कनपछि नायक अनमोल केसीले आफ्नै होम प्रोडक्सनमा बन्न लागेको चलचित्र एन्टी हिरोको लागि काम गर्नेछन्। तपाईँलाई जानकारी गराउँ, चलचित्र एन्टी हिरोको छायाङ्कन वैशाखको 1 गतेबाट सुरु हुने यसका निर्माता भुवन केसीले जानकारी गराएका छन्। आदरणीय दर्शकवृन्द, वैशाख 1 गतेबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र एन्टी हिरोमा नायक भुवन केसी खलपात्रको भूमिकामा देखिँदैछन् भने नायक अनमोल केसी मुख्य भूमिकामा देखिँदैछन् नायकको रूपमा। र यो सिनेमा एन्टी हिरो किन भनिएको छ भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। र तपाईँलाई जानकारी गराउँ, चलचित्रको लागि नायिका पनि अनुबन्धित भएकी छन्। काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा आज एउटा भेटघाटमा नायिका जसिता गुरुङलाई यो सिनेमाको टिमले अनुबन्धित गरेको छ। नायिका जसिता गुरुङ जो चलचित्र लिलीबिलीबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्, त्यस्तै गरी उनी दोस्रो चलचित्र लभ स्टेसनसम्म आइपुग्दा उनको करियर केही मात्रामा धर्मराएको अवस्था थियो भने तेस्रो चलचित्रको रूपमा उनले आइएम 21मा नायक धीरज र मगरसँग काम गर्ने चर्चा चलिरहँदा उनी अब नायक अनमोल केसीसँग चलचित्र एन्टी हिरोमा जोडी बाँध्नको लागि तयार भएकी छन्। नायक अनमोल केसी र नायिका जसिता गुरुङको जोडी चलचित्र एन्टी हिरोमा देखिँदैछ। एन्टी हिरोमा जसिता गुरुङ र नायक अनमोल केसी देखिँदा उनका फ्यानहरूको लागि निकै नै खुसी खबर हुनसक्छ, किनकि जसिता गुरुङ र अनमोल केसीको जोडी बाँधिनुपर्छ, अनमोल र जसिताले सिनेमा गर्नुपर्छ भनेर विशेष गरी अनमोल केसीका फ्यानहरू, जसिता गुरुङका फ्यानहरूले लामो समयदेखि बताउँदै आएको कुरा हो। तपाईँलाई जानकारी गरौँ, चलचित्र लिलीबिली र लभ स्टेसनमा नायक प्रदीप खड्काको जोडी भएर काम गरेकी नेपाली फिल्म इन्डस्ट्रीकी उदाउँदी नायिका जसिता गुरुङ अब चलचित्र एन्टी हिरोमा नेपाली फिल्म इन्डस्ट्रीका नम्बर 1 नायक सुपरस्टार नायक अनमोल केसीसँग जोडी बाँध्ने पक्का भएको छ। आज अनमोल केसीको चलचित्र एन्टी हिरोमा विशेष गरी निर्माता भुवन केसीले नायिका जसिता गुरुङलाई एग्रिमेन्ट गरेका छन्। हामीले विशेष गरी निर्माता भुवन केसीलाई सोधेका थियौँ, आखिर जसिता गुरुङसँगको डेभलपमेन्ट कसरी भयो भन्ने कुरा रहेको थियो। तपाईँलाई जानकारी गरौँ, यसभन्दा अगाडि पनि जसिता गुरुङसँग भुवन केसी र उनको टिमले केही मात्रामा फोनमा कुराकानी गरेको थियो। त्यस्तै गरी उनी नेपाल आएपछि भेटघाटमा पनि कुराकानी भएको थियो र भेटघाटमा कुराकानी हुँदा जसिता गुरुङ पनि पोजिटिभ देखेकी थिइन् दर्शकवृन्द। र आज जसिता गुरुङलाई बोलाएर सिनेमाको बारेमा कुरा गर्दा विशेष गरी जसिता गुरुङ सिनेमामा काम गर्नको लागि राजी भइन् र उनी निकै नै उत्साहित देखेकी छन्। विशेष गरी नायक अनमोल केसीसँग जोडी बाँध्न उनी निकै खुसी देखेकी छन्, किनकि नायक अनमोल केसीसँग जोडी बाँधेका नायिकाहरूको करियर निकै नै सुखद देखिन्छ। यसभन्दा अगाडि जति पनि नायिकाहरूले जोडी बाँधेका छन् त्यसमध्ये अधिकांश नायिकाहरूको करियर नेपाली फिल्म इन्डस्ट्रीमा सुखद देखेको अवस्थामा जसिता गुरुङको करियर पनि अझै बुलन्द हुने अपेक्षा गर्न सकिन्छ र जसिता गुरुङ पनि निकै खुसी देखेकी छन् जसिता गुरुङ एन्टी हिरोमा काम गर्न पाउँदा। दर्शकवृन्द, एन्टी हिरोको छायाङ्कन वैशाखको 1 गतेबाट सुरु हुनेछ। नायक अनमोल केसी विशेष गरी चलचित्र ए मेरो हजुर चारको छायाङ्कन सकेपछि करिब 10 दिन जसिता गुरुङसँग चलचित्र एन्टी हिरोको लागि वर्कसपमा व्यस्त हुनेछन् र त्यसपछि भने चलचित्र एन्टी हिरोको छायाङ्कन सुरु हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई विशेष गरी नायक अनमोल केसी र नायिका जसिता गुरुङले एक अर्कासँग जोडी बाँध्न लागेको खबरले तपाईँ कति उत्साहित हुनुभयो, तपाईँलाई यसले कति एक्साइटमेन्ट बनायो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। किनकि जसिता गुरुङ नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो सिनेमाबाट नै निकै रुचाइएकी नायिका हुन्, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पनि पराउनु भएको थियो र जसिता गुरुङलाई नेपाली फिल्म इन्डस्ट्रीको नयाँ स्टारको रूपमा पनि हेरिएको थियो। तर विशेष गरी लभ स्टेसन असफल भएपछि जसिता गुरुङको करियर अलिकति धर्मराएको थियो। उनै जसिता गुरुङ अब नायक अनमोल केसीसँग जोडी बाँध्दैछिन् र अनमोल केसी पनि जसिता गुरुङसँग जोडी बाँध्दा खुसी देखिएका छन्, किनकि अनमोल केसीले विशेष गरी पुराना नायिकाहरूसँग जोडी बाँधेको अवस्था थिएन, उनी फ्रेस नायिकाहरूसँग काम गरिरहेका थिए। तर सुहाना थापासँग उनले ए मेरो हजुर 4मा रिपिट गरेपछि उनले यो आफ्नो नियम तोडेका थिए दर्शकवृन्द। र अब जसिता गुरुङसँग आइपुग्दा चलचित्र एन्टी हिरो उनको करियरको नवौँ चलचित्र हुनेछ र नवौँ चलचित्रमा आइपुग्दा नायक अनमोल केसीले नेपाली फिल्म इन्डस्ट्रीकी सुन्दरी र निकै राम्रो अभिनय गर्ने नायिका जसिता गुरुङलाई आफ्नो जोडी बनाउने भएका छन्। र जसिता र अनमोल केसीको जोडी बाँध्ने जुन खबर छ, यो खबर सुने तपाईँ कति उत्साहित हुनुभयो, तपाईँलाई यो खबरले कति एक्साइटमेन्ट बनायो र यो सिनेमाप्रति तपाईँ अहिलेदेखि नै कति कौतूहलतामा रहनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। एन्टी हिरो नायक भुवन केसीले यसभन्दा अगाडि नै ओभरसिज, त्यस्तै गरी काठमाडौँ बाहिर एमजी, काठमाडौँमा एमजी, त्यस्तै गरी डिजिटल राइट सबै बेचिसकेका छन् र निर्माण पक्षले राम्रै पैसा आफ्नो गोजीमा पारिसकेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ र जसिता गुरुङ र अनमोल केसीको जोडी पर्फेक्ट हुने कुरामा हामीले पनि विश्वास लिएका छौँ, किनकि जसिता गुरुङ र अनमोल केसीको जोडी पहिलोपटक पर्दामा देखिँदा दर्शकहरूको लागि विशेष ट्रिट भन्ने हुनसक्छ भन्ने हाम्रो बुझाइरहेको छ। हिट नेपालको च्यानल तपाईँलाई यस्तै ब्रेकिङ न्युजहरू दिनको लागि सधैँ नै अगाडि रहेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् नेपाली बजारमा त्यही कुराहरू मात्र हिट नेपालमा फिट छन्।